मेरी आमैनी बिलासे, के छ तेरो हल्ली चल्ली?
के हुनु नि पाँडे, ठिकै छ। यसो आलु रोपौँ कि भनेर रोप्दैछु।
तँलाई पनि साह्रै गाह्रो छ है बाबु। करेला लाउँछस्, काउली लाउँछस्, इस्कुस लाउँछस्, मेरा लागि कति दुःख गर्छस् है तँ। अब यो आलु पनि त मेरै लागि रोपिदिएको होलास् नि, होइन त?
अँ, तै फटाको लागि त हो नि मैले दुःख गरेको।
मेरी आमैनी खत्तम भो, बर्बाद भो ल। मलाई त बिलासी डाम्नुको कुरा गर्ने तरिका नै अनौठो लाग्यो भन्या।
बारी मेरो, बिउ मल ज्याला सबै मेरो, मैले तेरो लागि गरिदिनु पर्ने कोस र त?
म तेरो असल छिमेकी होइन? मर्दा पर्दा ऐँचो पैँचो चलाउनु पर्छ कि पर्दैन? समाज के हो, what is the गाउँ, तैँले बुझ्नु पर्छ कि पर्दैन?
खै बुझ्नु पर्छ कि पर्दैन कि मैले त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
तँ हाँडी घोप्टे डाम्नासँग 2 रुपियाँ भए के नभए के, मलाई के नै लोछार पाटो लाउँछस् डाम्ना?
पाँडे कहिले चाहिँ सुध्रेलास् त?
काका के पारा हो यो, यति राति कता?
यता उता दायाँ बायाँ म के पनि जान्दिनँ, सिधा सिधा बाटो हिँड्नु पर्छ, काँडाले पनि कोर्दैन होइन? आइज मसँग।
ए होइ ए होइ, हन रोपी नै पो सकिस् के त भन्दाखेरि आखिरमा हो नि त। अनि बेला चाहिँ काटेर रोपिस् कि सिँगै सिँगै रोपिस्?
खै काटेर रोपे भन्नु कि सिँगै रोपे भन्नु, मैले त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। कृषिले नै सिँगै रोप्नु भनेको थिएँ, मैले त सिँगै रोप्ने। अनि खुपीका बाउ, तपाईँले चाहिँ कहिले रोप्ने नि आलु?
ए होइ ए होइ, हन म त भोलि नै रोप्छु होला हौ, के त भन्दाखेरि आखिरमा हो नि त। अनि बेला चाहिँ यसपालि त कृषिले पनि गतिमला गतिमला आलु दिएको रहेछ त।
हो त, गतिमलै रहेछ त। जोइन्टे हेर्दै गतिमलै छ त थापुरा।
काका तिम्रो टिरिकलाई त मान्नै पर्छ।
थाम्न चुप, हाँस्नुहुन्छ अरूले थाहा पाउँदैन नि। जोइन्टे तँ धेरै नहाँस है, आज यहाँ सबै निकाल्नु परेन।
ल देख्नुभयो नि भाइ, यो खने जति सबै बारीमा आलु लगाइदिएँ मैले। माटो पनि राम्रो छ, बिउ पनि राम्रो छ।
मैले पनि 20 दिन अगाडि आलुको बिउ रोपेको थिएँ, बिउ नमेरो परेछ, उम्रिँदै उम्रेन भने।
खै तपाईँको त किन उम्रेन, कसरी उम्रेन त्यो मलाई थाहा भएन, तर मैले रोपेको बिउ त झपक्कै टुसा आएको छ, उम्रन्छ।
उम्रन्छ, गजबले उम्रन्छ। टुसो पनि पलाइसकेको रहेछ। अब यसलाई मारी उसिनेर नुन खोर्सानीसँग खाइसकेपछि त नउम्रिने त कुरै हुँदैन नि, होइन जोइन्टे?
हो काका,
के हाँसिराखेका छस् डाम्ना? भित्र गएर पानी टोटाएर मारी बसालिहाल्न उसिन्न, होइन? ल।
आकाशैमा चिल घुम्यो फनन बहिनी तिम्रो घर कहाँ हो भन न चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
ए हो, बहिनीको दाहिने हातमै पो सिरानी लाउने, ठिकै छ। अनि खुपीका बाउ के रोप्दैछस्?
ए होइ ए होइ, हन के रोप्नु देखेनौ, आलु रोप्दैछु। कृषिले उन्नत जातको बिउ दिइरहेछ, दोब्बरै फल्छ रे भन्ने सुनेको छु। तर के गर्नु, यसो सरकारले पनि कृषिमा आधुनिकीकरण, तालिम र हामी जस्ता कृषकका लागि राहत प्याकेज ल्याउनु पर्ने हो नि, होइन सीतारामजी?
ए हो, राहत प्याकेजका कार्यक्रम पो ल्याउनु पर्ने, ठिकै छ।
खुपीका बाउ, म भरे बेलुका सरकारलाई फोन गरौँला नि, नभए मिस कल गर्छु, सरकारले कल ब्याक गरिहाल्छ नि, कि कसो?
ए होइ ए होइ, होइन के हावादारी कुरा गर्नुहुन्छ तपाईँ? जे पाए त्यही कुरा गर्न लाज लाग्दैन तपाईँलाई यो उमेरमा?
ए हो, यो उमेरमा लाजै पो लाग्नुपर्ने। ठिकै छ। आखिर यो सब के का लागि हो खुपीका बाउ?
पाँडे, ए पाँडे, होइन के गर्दछस् त?
मेरी आमैनी बिलासे पो के गर्नु बाबु, अब बुढो मान्छे यसो पानी तताउँदै खाँदै थिएँ नि। अब तेरो जसै गरी आलु रोपौँ प्याज रोपौँ भने पनि आफू त तँ जस्तो जिमिन्दार परिएन बाबु।
ए हो है पाँडे, नआत्तिन, उन्नत जातको आलु रोपेको छु, राम्रोसँग फल्यो भने तँलाई पनि एक दुई बोरा दिउँला नि, के भयो र?
मेरी आमैनी हो र, त्यसो भए त बिलासे तैँले रोपेको आलु राम्रोसँग फलोस्, पुरै गाँज हालेर मौलाओस्, बरु गोडमेल र उकेरामा म सघाइदिउँला नि तँलाई, होइन?
हो, यस्तो व्यवहार गर्न, यस्तो व्यवहार गरिस् भने गाउँका सबैले तँलाई माया गरिहाल्छन् नि। तँ गरिब पनि छस्, हरिब पनि छस्, अनि तँलाई कसले माया गर्छ र? ए साँच्ची, आज खुपीका बाउले पनि आलु रोप्दैछन्, यसो सघाइ पगाइ गर्दै नि गएर।
हो र, खुपीका बाउले पनि आलु नै पो रोप्दैछ। जाम्नु, म त्यसलाई सघाइ पगाइ गरिदिइहाल्छु नि। तर खुपीका बाउले बिउ पो उन्नत जातको ल्यायो कि ल्याएन? ले मेरी आमैनी, खुपीका बाउले रोपेको आलुलाई सघाइ पगाइ गरिदिउँ भनेको कता कुन खेतमा रोपेछ रोपेछ भने जोइन्टे। उता जाउँ त, अर्को बारीमा पो हो कि। जोइन्टे आलु भेटियो। अब सघाइ पगाइ गरिसकेपछि त झारा टार्नु त हुँदैन नि, होइन? बोरा थाप।
आकाशैमा तिन तारा तिनतिर जाली रुमाल बेचेर रिन्तिर चिउरीको। ए होइ ए होइ, होइन को हो त्यहाँ? के त भन्दाखेरि आखिरमा हो नि त चोर हो क्या त्यहाँ? ल त चोरहरू यहाँ अर्काको बिउ चोर्न आएका, रातभरि नोकरी नहुने भयो। हेरौँ त कसरी चोर्दो रहेछस्, म यहीँ बस्छु, लु जा तिमीहरूका।
खै त कृषिले त उम्रिहाल्छ भन्थ्यो, उम्रिँदैन त। उन्नत जातको बिउ चाहिँ झन् ढिलो उम्रिन्छ कि के हो?
के हो के हो, अब जम्मा यति त बाँकी रहेछ जोइन्टे। अब यसको चाहिँ मस्यौरा बनाउनु पर्छ, होइन त?
हुन्छ काका।
अब यी डल्लालाई भुलुक्क लाएर तातो पानीमा उमाल्ने, त्यसपछि चालुमा लाएर घोट्ने।
ए बाजे, यता कतै राम्रो खालको आलुको बिउ पाइँदैन?
मेरी आमैनी, किन नपाउनु, पाइहाल्छ नि। बरु बाबुलाई कति जति चाहिने होला?
त्यस्तै 3-4 किलो जति।
जम्मा 3-4 किलो। त्यति जाबो त मसँग छँदैछ नि। 5 रोपनी खेतमा लगाउन 2 क्विन्टल जति लिएर आएको थिएँ। अब मसँग त्यस्तै 4-5 किलो चाहिँ बाँकी होला। तर बाबु उन्नत जातको बिउ हो, दाम चाहिँ 500 रुपियाँ लाग्छ नि, होइन?
हुन्छ बाजे, म त पैसा दिइहाल्छु नि, आलु ल्याउनुहोस् त। ल त है बाजे, धन्यवाद।
मेरी आमै नि जोइन्टे कमाइ पनि त भयो नि यहाँ, होइन? आलु, आलुको बिउ
खै त तपाईँले 2 दिनमा उम्रिन्छ भनेर दिएको बिउ आज 6 दिन भइसक्यो उम्रिँदैन त।
ए हो र, उम्रिन पर्ने त किन उम्रिएन? न बढी चिसो भएर कुहियो कि, हेर्नुहोस् त।
हेरिराखेको छु मैले तँ दाम्नाको चालामाला। मेरा कटेजमा भतुवा लाएकै छस्, फोकटमा हसुर्न पाएकै छस्। फुरुक्क त्यहाँभित्र गएर आलुको दाल, आलुको भात, आलुको तरकारी, आलुको अचार बनाएको जा।
के भने काका तिमीले आलुको दाल, आलुको अचार, आलुको भात बनाउन अब हाम्रो कटेजमा आलु हुनु परेन?
के अचम्म हो यो? खै त यहाँको आलु रोपेको ठाउँबाटै गायब पो भएछ त। बिउ रोपेको त पुरै चोरेछन् त। अब चोरेको हो कि गायब भएको हो कि म त केही सोच्नै सक्दिनँ।
आलु दम चना, आलु दम चना, लाइराख माया निलैलाई छोटो सम्झना, लाइराख माया निलैलाई छोटो सम्झना। सानै पो बज्यो लैबरी भाका समाह कान्छी गजैले, सानै पो बज्यो लैबरी भाका समाह कान्छी गजैले, गाई बन्ने डोरी।
ए है ए है भन पाँडे, मजाले गीत बजाएर सुतेर पो बसिरहेको छ त। के त भन्दाखेरि आखिरमा हो नि त, भोलि खेत खन्न मेलामा आउन भ्याउँछस्?
मेरी आमै नि कहाँबाट भ्याइनु, भ्याइँदैन। भोलि त म सहर जानु छ, होइन त जयन्ते?
लौ न पाँडे, खुप्पीका बाउ, के अनर्थ हुन लाग्यो यो? आलु रोपेको ठाउँमा एउटा पनि आलुको बिउ छैन, कुन चाहिँले चोरेर लगेछ?
ल ठ्याक्कै बेलासेले गरेको कुरो चाहिँ हो है। अस्ति राति पनि मेरामा दुईजना आएका थिए, मान्छे चाहिँ चिनिन, धन्न देखेर लखेटे।
मेरी आमै नि हो र, चोरका प्रकार पनि अनेक किसिमका है। हुँदा हुँदा माटो मुनि रोपेको बिउसम्म चोर्ने ल। भनेपछि त त्यो चोरबाट यो पाँडेले पनि धेरै कुरा सिक्नु पर्ने भयो नि, होइन त खुप्पीका बाउ?
बाजे, तपाईँकोबाट लगेको आलुको बिउ त साह्रै राम्रो रहेछ, मलाई अरू 20 किलो जति मिलाइदिनुहोस् त।
तपाईँले यहाँबाट आलुको बिउ किनेर लानु भएको थियो?
हो नि हजुर, उहाँले बेच्नुभएको आलु त उन्नत जातकै रहेछ नि, 2 दिनमा सर्लक्कै उम्रियो।
पाँडे, कुरो के हो?
मेरी आमै नि कुरो के हुन्, खत्तम भो बर्बाद भो नि। जयन्ते जाम्नाहरूले थाहा पाइहाले, यो काल पनि यही बेला मुन्चियो। अब त कुद्ने त होला नि, होइन? भागौँ।